सो हेलो एभ्रिवान, नमस्ते टु you all. So आज हामी हेर्न गइरहेको छौँ फर्मुला, जुन इम्पोर्टेन्ट फर्मुला रहेको छ स्ट्याटिस्टिक्स 2 को, जुन अब हामी सुरु गर्न रहेको छौँ। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन माथि त नभुल्नुहोला फर मोर अपडेट्स। सो आजको भिडियोलाई सुरु गरौँ है त। सो टेस्टिङ अफ हाइपोथेसिस। अब यो टेस्टिङ अफ हाइपोथेसिसमा कुन कुन फर्मुलाहरू पर्छ त्यो हेरौँ है त। अब test of significance for a single mean mu है, when n को भ्यालु चाहिँ greater than or equal to 30, n को भ्यालु त्यही 31बाट 31 32 भन्दा बेसी माथि भयो भने चाहिँ हजुरहरूले त्यहाँ भनेको जेड टेस्ट युज गर्नुपर्ने हुन्छ म्युको भ्यालु है त। र अब त्यसपछि टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला रहेको छ हाम्रो Z is equals to X bar minus mu by standard deviation by root under n। र यदि हजुरहरूको सिङ्गल मिन चाहिँ एन 30 भन्दा लेस छ भने चाहिँ उसको test statistics T is equals to, जुन टी टेस्ट युज गर्नुपर्ने हुन्छ हजुरहरूले, एक्स बार माइनस म्यु नै रहनेछ by S by root under n रहनेछ है त। अब त्यसपछि हजुरको थर्ड फर्मुला रहेको छ, यदि n1 को भ्यालु चाहिँ ग्रेटर देन 30 छ र n2 को भ्यालु पनि ग्रेटर देन 30 छ, भन्नुको मतलब म्यु 1 को भ्यालु र म्यु 2 को भ्यालु जुन टु मिन्स रहेको छ। अब त्यस्तो खालको कन्डिसन आयो भने चाहिँ हजुरहरूले युज गर्नु होला जेड टेस्ट। त्यो भनेको चाहिँ x1 bar minus x bar 2, त्यसलाई मिन भनिन्छ है त, divided by root under standard deviation whole स्क्वायरको 1 by n1 plus standard deviation 2 को होल स्क्वायर बाई n2। हजुरले युज गर्नु होला। र यदि n1 चाहिँ लेस देन 30, फेरि n2 पनि लेस देन 30 भयो भने चाहिँ टी टेस्ट युज गर्नु होला। माथि हामीले गरे जस्तै त्यतिमा चाहिँ के हुन्छ भन्दाखेरि टी टेस्टमा चाहिँ T is equals to X bar 1 minus X bar 2 divided by S1 को whole square by n1 plus S2 को होल स्क्वायर बाई n2 हुन जान्छ। र अब त्यसपछि हजुरहरूले हेर्नु होला थर्ड भनेको चाहिँ test of significance for a single proportion. एउटा सिङ्गल प्रोपोर्सनको लागि भनेपछि सिङ्गल प्रोपोर्सन त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि Z is equals to small p minus big P divided by P capital Q capital divided by n हुन्छ है, when 2n are given. अब n त सिङ्गल n भएको बेला चाहिँ हजुरहरूले के गर्नु होला, यो फर्मुला युज गर्नु होला जेडको है त। जब हामीलाई दुईटा n दिन्छ, दुईटा n दिएको बेला चाहिँ केही नगर्नु होला, P1 minus P2 divided by PQ होइन हजुरहरूले, अनि P1 by n1 plus 1 by n2 यो युज गर्नु होला है फर्मुला। अब त्यसपछि आउँछ हाम्रो multiple correlation and multiple regression है। सो एउटा रहेको छ पार्सल, अर्को रहेको छ पार्सल कोरिलेसन कोफिसियन्ट। त्यसमा चाहिँ के के छ भन्दाखेरि एउटा भनेको R 12.3, जसमा चाहिँ हजुरहरूले यहाँ हेर्नु है सिम्पल रहेको छ R12, यो अगाडिको 12 लेखिदिनु होला, minus R 1 3 13 into R 2 3 23 divided by root under के गर्नु होला 1 माइनस are को होल स्क्वायर 13 है त। अब आर स्क्वायर are को होल स्क्वायर 13 कसरी भयो भन्दाखेरि 1 र 3 13 यो भयो 13 है, रुट अन्डर फेरि 1 माइनस are को स्क्वायर 23 यो है त। हजुरहरूले यो 1 र 3 फेरि 2 र 3 गरेर गर्नु होला। फेरि त्यसै गरी यो पनि त्यही हो, 13 R 13 minus फेरि R 12 into R 32 divided by 1 minus root under 1 minus R 12 को होल स्क्वायर हैन, R 12 को whole square into root under 1 minus R 32 को होल स्क्वायर। यो सिम्पल रहेको छ पार्सलमा। त्यसै गरी पार्सल कोरिलेसन कोफिसियन्टको R23 गर्नु होला, सुरुमा लेख्नु होला माइनस फेरि R21 into R31 divided by फेरि root under 1 minus R square 21 into R minus R square 3 1 गर्नु होला। अब त्यसपछि हजुरहरूको आउनेछ पार्सल पछि आउनेछ मल्टिपल कोरिलेसन। मल्टिपल कोरिलेसनमा के हुन्छ, डट एउटा नम्बर पछि आउनेछ है। त्यो भन्नुको मतलब हाम्रो हुनेछ रुट अन्डर, सुरुमै रुट अन्डर हुनेछ R12 को होल स्क्वायर प्लस R13 को whole square minus 2 R12 R13 R23 हुनेछ divided by 1 minus R square 23 हुन्छ है त। अब त्यसै गरी हाम्रो मल्टिपल कोरिलेसनमा हजुरहरूले के गर्नुहुनेछ, R 2.13 मा चाहिँ R को whole square 21 plus R को whole square 23 minus 2 R 21 2 R 23 2 R 21 2 R 23 R 13 त्यसपछि 1 माइनस are को होल स्क्वायर 13। हजुरहरूले यहाँ मजाले हेर्नु होला, मजाले प्याटर्न एउटै सिमिलर रहेको छ है तिनटै फर्मुलाको। अब R 12.3 is equals to R को whole square 31 plus R को whole square 32 minus 2 R 31 R 32 R 12 divided by 1 minus R को होल स्क्वायर 12। यो 12 कसरी आयो भन्दाखेरि अगाडिपट्टिको लेखेको छ, 13 कसरी आयो भन्दाखेरि पछाडिपट्टिको लेखेको छ होइन, त्यसरी भयो है त। अब त्यसपछि हाम्रो आउनेछ यदि 0 is less than or equal to R 1.23 or हाम्रो के भनेको छ फेरि less than or equal to plus 1 भनेपछि R12 भनेको n summation u1 into u2 minus summation u1 summation u2 by root under n summation u11 minus summation u1 को होल स्क्वायर। त्यसपछि हजुरहरूको यहाँ के हुनेछ, root under n summation u21 minus के हुनेछ फेरि समेसन u1 को होल स्क्वायर। यसरी हामीले गर्न सक्नुहुनेछ। फेरि R13 को के हुनेछ, n summation u1 u3 minus summation u1 u3 divided by n summation u11 minus summation u1 को whole square root under n summation u31 minus के हुनेछ हजुरहरूको समेसन u3 को होल स्क्वायर। यसै गरी हाम्रो यदि R23 छ भने समेसन u2 को u2 into u3 minus summation u2 summation u3 divided by n summation u21 minus summation u2 को whole square root under n u31 summation 31 minus summation u3 को होल स्क्वायर। यो थियो हाम्रो टेस्ट हाइपोथेसिस र मल्टिपल कोरिलेसन रिग्रेसनको फर्मुला। सो नेक्स्टमा हामी लिएर आउनेछौँ मल्टिनल लिनियर कोएफिसिएन्टको नि formula. So don't forget to subscribe. Signing up.